दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। दर्शक महानुभावहरू, आज अत्यन्तै हर्षको दिन। हिजो पनि दर्शक महानुभावहरू त्यस्तै थियो। अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलबाट छुटेपछि अब भ्रष्टाचारीहरूका दिन लगभग लगभग आधा खत्तम भयो भनेर पनि रवि लामिछानेका समर्थकहरूले बताउने गरेका छन्। तर दर्शक महानुभावहरू, त्यसैमा ठ्याक्कै उल्टो अब रवि लामिछानेले जताततै 21 सिट जितेका ठुला भनिएका दलहरू पनि दर्शक महानुभावहरू यति बेला त्रसित रहेको बुझिएको छ। अब रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणमा दर्शक महानुभावहरू छानबिन गरिसके अब के ठुला दलहरूका नेता तथा तिनका आसेपासेहरूको पनि सम्पत्ति शुद्धिकरण छानबिन होला र राष्ट्रियकरण गरिएला त हेर्न पनि त्यो बाँकी छ। यसैबीच दर्शक महानुभावहरू, नेकपा एमालेका सूर्य थापा अर्थात् रवि लामिछाने छुटेपछि उनी निकै छटपटीमा दर्शक महानुभावहरू देखिएका छन्। रवि लामिछाने छुटिसकेपछि सूर्य थापालाई छटपटी भएको छ। 12 घण्टामा 3वटा स्ट्याटस रवि लामिछाने विरुद्ध उनले लेखेका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेका समर्थकहरूलाई उनले घुमाउरो पारामा निकै कडा चेतावनी समेत दिएका छन्। दर्शक महानुभावहरू, हिजो रवि लामिछाने छुटेका रवि लामिछाने पर्सि मात्र काठमाडौँ जिल्ला अदालतमा हाजिर हुने भएको खबर बाहिरिएको छ। यससँग सम्बन्धित जानकारी लिएका छौँ। रवि लामिछाने पछि छुटेपछि सूर्य थापालाई छटपटी भएपछि दर्शक महानुभावहरू सम्भवतः उनी रातभर सुतेका छैनन्। गगन कुमार थापाले अझै मुख खोलेका छैनन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेल पुर्याउने मुख्य नाइके भनेको गगन कुमार थापा, सरकार र सूर्य थापा हुन्, मिलेर गरेका हुन् भनेर उनकै दर्शक महानुभावहरू नेता तथा कार्यकर्ताहरूले बताउने पनि गरेका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेलाई के अब सरकारले पक्राउ गर्न सक्ला, कसरी बढ्नेछ अबको प्रक्रिया, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। संविधान संशोधनबारे प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिले नेपाली काङ्ग्रेस निकै आक्रोशित बनेको छ। सरकार ढल्ने सम्मको चेतावनी समेत भित्री रूपमा दिएका छन्। दर्शक महानुभावहरू, रवि लामिछाने थुनामुक्त भएपछि सूर्य थापाले प्रतिक्रिया दिँदै चाचा होइ गर्नु पर्दैन, 4 जिल्लामा अझै सुनवाई बाँकी छ भन्दै उनले निकै कडा चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, उनले रवि लामिछानेको सहकारीबाटै 75 लाख रुपियाँ भुक्तानी गरेको खुलासा भयो भन्दै स्ट्याटस लेखेका छन् र उनले छर्लङ्ग दर्शक महानुभावहरू के भनेका छन् त यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यसैबीच रविसहित 3 जनालाई हिरासतमै राख्ने तयारी थियो। आखिर कसरी फेरि प्रहरीको योजना दर्शक महानुभावहरू कसरी प्रहरीको योजना विफल भयो त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, सबैभन्दा छटपटी भएको रवि लामिछाने छोड्दाखेरि नेपाली नेकपा एमालेका नेता तथा सांसद सूर्य थापालाई कसरी 12 घण्टामा 3वटा स्ट्याटस रवि विरुद्ध लेखे त आउनुहोस् यससँग जानकारी सबैभन्दा पहिला लिगौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीका निकै नजिकका पात्र मानिने नेकपा एमालेका सांसद सूर्य थापालाई रवि लामिछाने छुटेपछि छटपटी परेको छ। 12 घण्टामा उनले 3वटा स्ट्याटस रवि लामिछाने विरुद्ध कडा रूपले प्रस्तुत गरेका छन्। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रिहाई भएपछि नेकपा एमालेका नेता सूर्य थापाले असन्तुष्टि लगातार जनाउँदै आएका छन्। सहकारी रकम बचत अपचलन सम्बन्धी संसदीय छानबिन विशेष समितिका सभापति समेत रहेका सूर्य थापाले कास्की जिल्ला अदालतले रवि लामिछाने सहित 7 जना प्रतिवादीलाई धरौटीमा छाड्ने अदालतले दिएको आदेशप्रति असन्तुष्टि व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 7 जना प्रतिवादीलाई बिहिबार कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले धरौटीमा छाडेको थियो। रवि लामिछाने सहित सबै प्रतिवादी धरौटीमा रिहाई भएपछि थापाले बिहिबार रातिदेखि शुक्रबार बिहानसम्म सामाजिक सञ्जाल फेसबुक स्ट्याटसमा फेसबुकमा 3 पटक फरक फरक स्ट्याटस लेखेका हुन्। रवि लामिछाने रिहाई भए लगत्तै थापाले बिहिबार राति 9:03 पहिलो स्ट्याटस लेखे। त्यसपछि बिहिबार राति 10:05 दोस्रो स्ट्याटस लेखे। यस्तै शुक्रबार बिहानै 5:54 उनले तेस्रो स्ट्याटस लेखेका थिए। सम्भवतः दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका फ्यानहरूले बताए अनुसार सूर्य थापालाई रवि लामिछाने छुटेदेखि निन्द्रा लागेको छैन।
थापाले पहिलो स्ट्याटसमा रवि लामिछानेले सहकारीको रकमबाटै गोर्खा मिडिया नेटवर्कमा 75 लाख सेयर बापत भुक्तानी गरेको खुलासा देखाएका थिए। उक्त आदेशमा रवि लामिछाने बारे लेखिएको पृष्ठको तस्बिर सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दै लेखेका छन्, सहकारीको रकमबाटै सुरुमा गोर्खा मिडिया नेटवर्कमा 75 लाख रवि लामिछानेको सेयर बापत भुक्तानी गरेको खुलासा भनेर उनले लेखेका छन्। त्यसपछि दोस्रो स्ट्याटस थापाले कास्की जिल्ला अदालतको आदेशप्रति असन्तुष्टि जनाएका छन्। थापाले लेखेका छन्, अदालतको यस आदेशको पनि माथिल्लो तहबाट परीक्षण हुन्छ, त्यसका निमित्त 73 नम्बरको व्यवस्था मौजुदा नै छ उनले बताएका हुन्। दर्शक महानुभाव, यसैबीच शुक्रबार बिहानै तेस्रो स्ट्याटस पनि रवि लामिछाने लक्षित विरुद्ध उनले लेख्दै भनेका छन्, कास्की जिल्ला अदालतले धरौटीमा छाड्ने पनि अझै काठमाडौँ, रूपन्देही, चितवन र पर्साको सुनवाई हुन नै बाँकी छ। दर्शक महानुभावहरू, धरौटीमा रिहाई हुनुलाई रवि लामिछाने समर्थकहरूले सफाई नै पाए जस्तो प्रचार गरिरहेको भन्दै थापाले आक्रोश पनि पोखिरहेका छन्। उनलाई गालीका वर्षा आएका छन्। 65 लाख धरौटीमा रिहाई सफाई चाचा हुई थापाले लेखेका छन्। रवि कसुरदार छैनन् भन्ने आधार देखिएन ही ही उनले लेखेका छन्। दर्शक महानुभावहरू, उनको यो अभिव्यक्ति यति घृणास्पद छ कि रवि लामिछाने निकै ठुला अपराधी हुन् जस्तै उनले देखाउन खोजिरहेका छन्। उनले स्मरण गराउँदै अगाडि भने लेखेका छन्, काठमाडौँ, बुटवल, चितवन र वीरगञ्ज सुनवाई छ कि भनेर जनताहरूलाई दर्शक महानुभावहरू अत्यन्तै कडा रूपले उनी प्रस्तुत भएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने रवि लामिछाने सहित 3 जनालाई हिरासतमै राख्ने तयारी थियो, तर कसरी प्रहरीको योजना विफल भयो तथा प्रहरीको योजना दर्शक महानुभावहरू फेरियो त यसबारे विभिन्न पत्र पत्रिकाहरूले बताएका छन्। पोखराको सूर्यदर्शन सहकारी ठगीको अभियोगमा बिहिबार थुनसेक आदेश जे आए पनि 3 जना प्रतिवादीलाई भने हिरासतमै राखिनेमा कास्की प्रहरी ढुक्क थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपाल प्रहरीका पूर्व डीआईजी एवं रविकै व्यापारिक साझेदार छविलाल बन्जाडे जोशी विरुद्ध 4वटा जिल्लामा पनि यस्तै अभियोगमा अनुसन्धान चलिरहेको थियो। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा अभियोग नै दर्ता भइसकेको छ। उनीहरू दुवैजना गोर्खा मिडिया नेटवर्कका सञ्चालक हुन्। 5वटा सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लगेर अपचलन गरेको अभियोग उनीहरूमाथि छ। यस्तै नेपाल प्रहरीका पूर्व सहायक निरीक्षक असई रामबहादुर खनाल पनि नछुट्ने सूचीमा थिए। उनी विरुद्ध पनि चितवन र पर्सामा अनुसन्धान चलेको छ। खनालले छविलाल जोशीकै सल्लाहमा 2075 असार 28 गते असैबाट राजीनामा दिएका थिए। उनलाई जागिर छोडे पनि जोशीले नै क्यासिनोमा मासिक 60,000को जागिर मिलाएको बुझिएको छ। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले उनीहरूलाई नछाड्नकै लागि अभियोग पत्रमै सूर्यदर्शन सहकारीको मुद्दामा छुट्टी जाने भएमा प्रहरीका जिम्मा लगाइदिन माग गरेको थियो। त्यसअघि नै उनीहरूलाई लगेर बयान गरिसकेका सम्बन्धित जिल्लाका प्रहरी कार्यालयले कास्की प्रहरीलाई ती प्रतिवादीहरू आफ्नो कार्यालयमा उपस्थित गराइदिन पत्रचार गरिसकेको थियो। सोही आधारमा सहर सरकारी वकिल कार्यालयले उनीहरूलाई हिरासतमै राख्ने गरी मागदाबी पेश गरेको थियो। अभियोग पत्रमा भनिएको थियो, पक्राउ परी हिरासतमा रहेका निम्न प्रतिवादीहरूपर निम्न प्रहरी कार्यालयमा जारी दर्ता भई अनुसन्धान पश्चात सम्बन्धित जिल्ला सरकारी वकिल कार्यालय मार्फत सम्मानित अदालतमा अभियोग पत्र दर्ता हुने चरणमा रहेको हुँदा निज प्रतिवादीहरू प्रस्तुत कसुरमा छुट्टी जाने भएमा सम्मानित अदालतमा उपस्थित गराउने योजनार्थ निज प्रतिवादीहरूलाई प्रहरी कर्मचारी हस्ते जिम्मा लगाई पठाइदिने व्यवस्था हुन अनुरोध छ भनिएको थियो। तर दर्शक महानुभावहरू, सूर्यदर्शन सहकारीको रकम ठगी सहित 3वटा कसुरमा थुनसेक आदेश गर्दा जिल्ला न्यायाधीश नीतिश राईको इजलासले अभियोग पत्रमै माग गरिएको यस विषयमा केही पनि बोलेनन्। अदालतले भन्यो, तत्काल प्राप्त प्रमाणहरूबाट कसुरदार प्रतिवादीहरूलाई पछि थप प्रमाण बुझ्दै जाँदा ठहरिए बमोजिम हुने नै हुँदा निज प्रतिवादी रवि लामिछानेबाट मुलुकी फौजदारी कार्य संहिता 2074 को दफा 68-72 को आधारमा धरौटी रु 65 लाख रुपियाँ नगद वा सो बराबरको जेता वा बैंक जमानत लिई तारिखामा राख्नु र नदिए वा दिन नसकेमा दफा 80 बमोजिमको थुनुवा पुर्जी दिई थुनामा राख्नु, कारागार कार्यालय कास्कीमा पठाइदिनु भनेर बताएका थिए। दर्शक महानुभावहरू, सामान्यतया यस्ता अभिव्यक्ति धरोटी वा सामान्य तारिकमा छाड्ने आदेश हुँदा अन्य कारणले थुना राख्नु नपर्ने भए भन्ने वाक्यांश राखिएको हुन्थ्यो। तर कास्की जिल्ला अदालतको आदेशमा यस विषयमा कुनै पनि कुरा उल्लेख नभएपछि प्रहरी अलमलमा परेको थियो। दर्शक महानुभावहरू, यसैबीच हामीले माग गरेका थियौँ, तर आदेशमा त्यो कुरा आएन। त्यो भएकाले उहाँहरूलाई धरौटी बुझाइसकेपछि पनि पुनः पक्राउ गरेर थुनामै राख्न समस्या भयो। कास्की प्रहरीका प्रहरी प्रमुख एसएसपी तथा नेपाली काङ्ग्रेस निकट मानिने श्यामबाबु अलियाले भने अरू अब उहाँहरू काठमाडौँमा उपस्थित हुनुहुन्छ, उहाँको आदेशपछि अन्य जिल्लामा के कसरी जाने भन्ने टुङ्गो लाग्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, अन्ततः यो सँगै रवि लामिछानेको शानदार जित भएको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता रवि लामिछाने हिरासत मुक्त भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी कास्कीले माफी मागेको छ। आखिर पार्टी सभापति रवि लामिछाने 65 लाख रुपियाँ धरोटी राखेर छुटेको भोलिपल्ट बिहान राष्ट्रिय स्वतन्त्र पार्टी कास्कीले जनतासँग माफी मागेको छ। रासपाका कास्की जिल्ला अध्यक्ष यदुनाथ अधिकारीले शुक्रबार बिहानै प्रेस विज्ञप्ति निकालेर आम नागरिक, सुरक्षाकर्मी, नेपाल प्रहरी र उद्यमी व्यवसायीहरूसँग क्षमा मागेका हुन्। पार्टी सभापति लामिछानेको रिहाई र न्यायका लागि विभिन्न माध्यमबाट आन्दोलनमा उत्रिएका पार्टीका सम्पूर्ण कार्यकर्ता, शुभचिन्तक, समर्थक, न्यायप्रेमी जनसमुदाय र पत्रकारहरूलाई कृतज्ञ प्रकट गर्दै उक्त विज्ञप्ति मार्फत आन्दोलन, धरना, विरोध सभाको कार्यक्रम आम नागरिक, सुरक्षाकर्मी, नेपाल प्रहरी र उद्यमी व्यवसायीहरूलाई पर्न गएको असुविधाप्रति राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको तर्फबाट क्षमा याचना गरेको जानकारी प्राप्त भएको छ। उक्त विज्ञप्तिमा भनिएको छ, ढिलै भए पनि सत्यको जित भएको छ। हाम्रो पार्टी निस्वार्थ हुनुहुन्छ, अब देश अगाडि जानेछ उनले बताएका थिए। दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ यसबारे? यता भने संविधान संशोधनबारे प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिले नेपाली काङ्ग्रेस निकै चकित बनेको छ। सरकार ढल्न सक्ने सङ्केत पनि देखिएका छन्। दर्शक महानुभाव, यसैबीच कुलमान घिसिङबारे पनि विशेष रिपोर्ट छ। सरकारले स्पष्टीकरण सोधेका बेला कुलमान घिसिङले आफ्ना उपलब्धिहरू पनि सार्वजनिक गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यदि यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला।